सामान्य प्रधानमन्त्रीज्यूले मेजर अपोजिसनले माग गर्नुभयो, एउटा विषय त्यो पनि रह्यो। सँगसँगै अन्य कतिपय विषयवस्तुहरूमा पनि सम्बोधन गर्नुपर्ने त्यो आवश्यकता र मेजर अपोजिसन लगायत अपोजिसनले उठाएका विषयवस्तुहरूलाई पनि ख्याल पुर्याएर सम्माननीय प्रधानमन्त्रीज्यूले आगामी 18 गतेको बैठकमा, संसदको आगामी 18 गतेको बैठकमा सम्बोधन गर्ने भन्ने कुरा त्यो विषय भएको छ सरकारको तर्फबाट। यो विषय हाउसमा आज हामीले राख्यौँ। प्रमुख प्रतिपक्षको माग बमोजिम प्रधानमन्त्रीले बोल्ने कुरा 18 गते बोल्नुहुन्छ, भोलि शनिबार भयो, 17 गते सम्माननीय प्रधानमन्त्रीको आफ्नै महत्त्वपूर्ण कार्यतालिकाहरू छन्। त्यसकारण 18 गतेको बैठकमा बस्ने कुरा गऱ्यौँ र त्यसकारण आजदेखि हाउस अगाडि बढाउँ हामीले मेजर अपोजिसनलाई आग्रह गऱ्यौँ। कयौँ महत्त्वपूर्ण कार्यभारहरू हामीले सम्पादन गर्नुपर्नेछ। राष्ट्रिय सभा 5वटा प्रतिस्थापन विधेयक हामीले 17 गते बेलुकासम्म त्यसलाई निष्कर्षमा पुर्याउनु पर्नेछ। यी सबै कुराहरू आज हामीले आग्रह गऱ्यौँ। उहाँहरूले माग गरे बमोजिम नै प्रधानमन्त्रीले आएर संसदमा सम्बोधन गर्ने भन्ने कुरा राख्दा पनि आजको हाउस चलाउने कुरामा, सहज ढङ्गले अगाडि बढ्ने कुरामा त्यो सकारात्मक परिस्थिति निर्माण भएन। तथापि पनि एउटा राम्रो पक्ष के हो भने आइतबार आज उहाँहरूले अर्को कार्यक्रम पनि भनेका कारणले गर्दा आइतबारदेखिको बैठक अगाडि बढ्ने, राष्ट्रिय सभाले का बैठकहरू अगाडि बढाउनका लागि सहज वातावरण निर्माण गर्ने भन्ने कुरा भएर हामी निस्केका छौँ।